नायक पल शाह र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहका फ्यानहरूको लागि खुसीको खबर। सिनेमाको पर्दामा एकसाथ हेर्न चाहने पल र साम्राज्ञीको जोडी जुन तपाईँले एकसाथ हेर्न चाहनु भएको थियो, अब तपाईँको चाहना पुरा हुँदैछ। आजको हिट नेपाल तपाईँलाई एक्सक्लुसिभ रूपमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछ। आखिर साम्राज्ञी र पल शाहले महँगो पारिश्रमिकमा साइन गरेका छन् एउटा फिल्म। आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, पछिल्लो समयमा नायक पल शाहले ब्याक टु ब्याक फिल्ममा साइन गरिरहेका छन्। चलचित्र म यस्तो गीत गाउँछु 2, त्यस्तै गरी हृदयभरि रिलिजको तयारीमा छ। चलचित्र 2 नम्बरीको छायाङ्कन सकिएको छैन, तर त्यो बिचमा नायक पल शाहले हुतुतु नामको एउटा सिनेमा साइन गरिसकेका छन्। उनै पल शाह म्युजिक भिडियोमा पनि व्यस्त छन् र यो बिचमा नायक पल शाहले अर्को एउटा सिनेमा पनि साइन गरेका छन्। सिनेमाको नाम रहेको छ रेड वाइन। रमेश एमके पौडेलको निर्देशनमा बन्ने रेड वाइन, जसलाई अमेरिकामा छायाङ्कन गरिनेछ। सम्पूर्ण कथावस्तु यसको अमेरिकामा नै छायाङ्कन गरिनेछ र यो सिनेमा पल शाहले साइन गरेका छन्। र तपाईँलाई जानकारी गराउँ, पल शाह सँगसँगै यो सिनेमामा नायिकाको रूपमा भने साम्राज्ञी राज्यलक्ष्मी शाहले काम गर्ने पक्का भएको छ। साम्राज्ञी र पलले यो सिनेमा आज एकसाथ साइन गरेका हुन्। आदरणीय दर्शकवृन्द, चलचित्र रेड वाइनको बारेमा अरू केही पनि बताइएको छैन, तर रेड वाइनमा सन्दीप छेत्रीको पनि मुख्य भूमिका रहनेछ। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, अमेरिकामै रहेका कलाकार इमिली लामाले पनि यो फिल्ममा अभिनय गर्दैछिन्। रमेश एमके पौडेल जसले 9 ओ क्लक, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ चलचित्र राजा रानी, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ चलचित्र रुद्रप्रिया लगायतको निर्माण गरिसकेका छन्। उनै रमेश एमके पौडेलले निर्माण गर्ने र निर्देशन गर्ने रेड वाइनमा तपाईँलाई जानकारी गराउँ पासाङ लामा र आर्यन पौडेलको लगानी रहनेछ भने यसमा निरु भण्डारी सहनिर्माताको रूपमा रहनेछिन्। आर्यन फिल्म्स प्रोडक्सन र बोधी एचडीले अमेरिकाको ब्यानर निर्माण हुने यो चलचित्रमा पटकथा तथा संवाद सबीर श्रेष्ठको रहनेछ। चलचित्रको छायाङ्कन कोरोनाको अवस्था हेरेर दसैँ र तिहारको बिचमा अमेरिकामा नै गरिने बताइएको छ। दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गरायौँ। नायक पल शाह र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडी कस्तो देखिएला पर्दामा तपाईँले पनि प्रतीक्षा गरिरहनु भएको थियो, किनकि पछिल्लो समयका निकै चलेका नायक पल शाह र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडी एकसाथ पर्दामा आयो भने पक्कै पनि दर्शकको लागि कौतूहलता हुनेछ भन्ने एउटा अपेक्षा थियो र त्यो अपेक्षाको बिचमा अब पुरा हुने भएको छ। पल र साम्राज्ञीले एकसाथ सिनेमामा काम गर्ने रहर जुन रहेको थियो, चाहना जुन रहेको थियो, दर्शकहरूको जुन एउटा इच्छा रहेको थियो, त्यो इच्छा पुरा भएको छ रेड वाइनबाट। रेड वाइन जुन चाहिँ अमेरिकामा छायाङ्कन हुनेछ। तपाईँलाई जानकारी गराउँ, साम्राज्ञीले केही समय अगाडि मात्र एउटा फिल्म साइन गरेकी थिइन् भने उनले यो लकडाउनपछि साइन गरेको दोस्रो फिल्म हो। यसरी हेर्दा पनि लकडाउनपछि नेपालमा करिब पनि 60 देखि 70वटा फिल्मको निर्माण हुने देखिएको छ, किनकि ब्याक टु ब्याक रूपमा सिनेमाको दर्ता भइरहेको छ, सिनेमा निर्माणको प्रक्रिया अगाडि बढेको छ। तपाईँलाई हामीले आज मात्र एउटा सिनेमा घोषणा भएको जानकारी गराइसकेका छौँ, आकाश श्रेष्ठको मुख्य भूमिका रहने। यसरी हेर्दा नेपाली फिल्म लकडाउनपछि कस्तो होला, सिनेमा बन्दैनन् कि, कोरोना भाइरसले गर्दा नेपाली सिनेमाको अवस्था निकै नाजुक हुन्छ कि भन्ने जुन एउटा परिस्थिति देखिएको थियो, त्यो परिस्थितिबाट भने अलिकति माथि उठ्ने देखिएको छ नेपाली फिल्म। र नेपाली फिल्मको यो अवस्थाले पक्कै पनि एउटा सुखद सन्देश दिएको छ। नेपाली फिल्मका चर्चित नायक पल शाह र चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको कुरा यो भयो। अब तपाईँलाई हामी साम्राज्ञीले पारिश्रमिक कति लिइन् भन्ने चर्चा गर्दैछौँ। तपाईँलाई जानकारी गरौँ आदरणीय दर्शकवृन्द, विशेष गरी साम्राज्ञी जो दुईवटा film back to back flop भएपछि उनको पारिश्रमिकमा गिरावट आउनेछ, साम्राज्ञीको माग नेपाली फिल्ममा खासै हुने छैन भन्ने जुन चर्चा पनि चलेको थियो, केहीले आलोचना पनि गरेका थिए, तर त्यो आलोचनालाई पनि चिर्दै साम्राज्ञीले back to back film sign गरिरहेकी छन् र हामीले बुझेअनुसार चलचित्र रेड वाइनको लागि साम्राज्ञीले 15 लाख रुपियाँ पारिश्रमिक बुझेको भन्ने बुझिएको छ। 15 लाख रुपियाँ पारिश्रमिक उनले यसभन्दा अगाडि चलचित्र रातो टिका निधारमा मारुनीमा पनि बुझेको चर्चा थियो र यो बिचमा साम्राज्ञीको क्रेज घट्यो, अब उनलाई 1-1.5 लाख पनि दिँदैन भन्ने खालको टिप्पणी पनि भएको थियो। तर साम्राज्ञीले 15 लाख रुपियाँमा साइन गरेकी छन् रेड वाइन र रेड वाइनमा 15 लाख रुपियाँ लिएकी साम्राज्ञी राज्यलक्ष्मी शाह, जसको क्रेज आज पनि उस्तै छ र उनले आफ्नो स्टारडमलाई मेन्टेन गर्ने, उनले आफ्नो स्टारडमलाई बचाउने हो भने नेपाली फिल्ममा अझै केही वर्ष साम्राज्ञीको दबदबा रहनेछ भन्ने कुरा दुईमा छैन। हामी अपेक्षा गर्छौँ साम्राज्ञीले यो विषयमा पनि पक्कै पनि बुझ्नेछिन् र पल शाह र साम्राज्ञीको जोडी नेपाली फिल्मको लागि विशेष गरी फ्रेस जोडी हो, तर दुवैजना चर्चित कलाकार हुन्। दर्शकवृन्द, तपाईँ पल र साम्राज्ञीको जोडीलाई पर्दामा हेर्नको लागि कति एक्साइटेड हुनुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि हिट नेपालको च्यानलबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।